प्रभु येशू ख्रीष्टको उच्चारणी पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन, नमस्कार अनि फ्याफुल्ला। म तपाईहरुको बीचमा आज पवित्र शास्त्र बाइबलको पुस्तकलाई म पाठ गर्नेछु। हितोपदेश 11 अध्यायको 14 मा यसरी लेखेको छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। यो परमेश्वरको वचनले भने जस्तै नेपालमा केही महिना अगाडि अथवा अघिल्लो महिनामा भदौ 23 र 24 को जेनजीको आन्दोलनले देश अहिले तहस नाश भएको अवस्था छ। त्यो समयमा हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्रीमा हुनुहुन्थ्यो भने गृहमन्त्रीको रूपमा चाहिँ रमेश लेखक हुनुहुन्थ्यो। त्यो समयमा जब 23 गते जेनजीहरूले आन्दोलन शान्तपूर्वक आन्दोलन गर्दै गर्दा त्यतिखेर पूर्व प्रधानमन्त्री केपी ओली शर्मा, पूर्व गृहमन्त्री रमेश लेखकहरूले चाहिँ त्यो जेनजी युवाहरूलाई अथवा त्यो बाबु नानीहरूलाई बोलाएर तिमीहरूको माग के हो भनेर उनीहरूलाई बोलाएर उनीहरूको माग के हो भनेर सल्लाह गरेको भए यसरी देशले विकराल परिस्थितिको सामना गर्नुपर्ने थिएन। देशले चाहिँ सर्वोच्च अदालत, सिंहदरबार र संसद भवनको आगलागीको सामना गर्नुपर्ने थियो र हाम्रो पूर्व प्रधानमन्त्रीहरूको घरहरू धनछेद हुने थिएनन्। कारण उनीहरूसँग एउटा सल्लाह गर्यो। त्यही भएको कारणले गर्दा चाहिँ यहाँ परमेश्वरको वचनले भन्छन् पथ प्रदर्शनको अभावले देश पतन हुन्छ। त्यतिखेर सल्लाह लिनुपर्ने थियो प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री केपी ओलीले। म तपाईँहरूको बिचमा एउटा घटना सुनाउन गइरहेको छु। त्यो चाहिँ पहिलो राजा 12 अध्यायमा हेर्ने भने चाहिँ जब सोलेमान राजाको निधन पछाडि उसको छोरा राहाबामले जब देशमा शासन गर्यो, त्यतिखेर जब राहाबाम सिंहासनमा ऊ विराजमान हुनु भइसकेपछि उसले चाहिँ सल्लाह लिन्छन्। उसले चाहिँ बुढोपाकाहरूलाई पनि सल्लाह लिन्छन् र युवा वर्गका मानिसहरूलाई पनि सल्लाह लिन्छन्। अनि सल्लाह लिँदै गर्दा बुढोपाकाहरूको कुरा नसुनेर युवा वर्गका कुराहरू, अहिलेको भनौँ न जेनजीका कुराहरू सुनेको कारणले गर्दाखेरि चाहिँ उसले राहाबाम चाहिँ को समयमा चाहिँ इजरायल देश चाहिँ दुई टुक्रा भयो। एउटा चाहिँ दक्षिण इजरायल र एउटा चाहिँ उत्तर इजरायल, दुई टुक्रा भयो। हो, भन्न खोजेको चाहिँ यदि बुद्धिमतीका साथ केपी ओली शर्माले उनीहरूलाई चाहिँ वार्तामा बसेर तिमीहरूको माग के हो भनेको र उनीहरूले चाहिँ त्यो मागलाई चाहिँ पुरा गरिदिएको भए ऊ भनौँ न ऊ प्रधानमन्त्रीबाट चाहिँ पदच्युत हुने थिएन। त्यही भएको कारणले परमेश्वरको वचनले भन्छन् कि पद प्रदर्शनको अभावले देश पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण देश विजय निश्चित हुन्छ भनेको छन्। त्यसकारण चाहिँ कुनै पनि काम गर्दै गर्दाखेरि तपाईँ र म चाहिँ मै जान्ने भनेर आम घमण्डी नगरौँ न। म पास्टर हो, म एल्डर हो, म डिकेन हो, म त हरेक सब्जेक्टमा म पिएचडी पास गरेको छु भन्दै गर्दाखेरि तपाईँमा र ममा एक कमी कमजोरी हुन्छ। त्यही भएको कारण चाहिँ तपाईँ र मैले सल्लाह लिनुपर्ने पर्छ। र त्यतिखेरको केपी ओली शर्माले पनि सल्लाह लिएर उनीहरूसँग वार्तामा बसेर टेबलमा बसेर अनि देश कसरी चलाउने भन्ने देशको सार्वभौममा विकासमा हरेकमा उनीहरूले सल्लाह गरेको भए यसरी देशले विकराल परिस्थितिको सामना गर्नुपर्ने थिएन। त्यसकारण आज मैले तपाईँहरूको बिचमा भन्न खोजेको के हो भने चाहिँ तपाईँ र मैले जेसुकै गर्दाखेरि पनि हाम्रो अभिभावकहरूसँग, हाम्रो मण्डलीका मानिसहरूसँग, हाम्रो आमा बुबासँग, हरेकसँग हामी सल्लाह लिनु भयो भने तपाईँ र म निश्चय नै विजयी हुने, तपाईँ र मैले गर्न खोजेको काम चाहिँ एउटा सक्सेस हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा आज म मेसेज छोड्दै म फेरि पनि तपाईँहरूको बिचमा बिदा हुन्छु। फेरि सबैजनालाई जय मसीह,